सिक्किमबाट हाम्रो यात्रा छोटकरीमा टिस्टा नदी, टिस्टा नदीको वरिपरि कालिम्पोङ स्वागत गेट, कालिम्पोङकै दृश्यहरू, बाटो निर्माण कार्य भइराखेको,
यस्तो माथि माथिबाट बाटो बनाएर लान्ला।
घर जस्तै बाटो बनाइराखेको छ। यो नेपालका इन्जिनियरहरूलाई पनि जानकारी होस् भन्ने हेतुले मैले खिचेको हो। रेलवे स्टेसन सुगम ठाउँ, यहाँ आइपुगेपछि सबै कुराको व्यवस्था यहाँभन्दा उता अलिक कठिन। टिस्टा नदीकै तलको पुल। हामी दार्जिलिङ जाँदै शालिग, दार्जिलिङको बेलुकाको दृश्य, खरसाङ दार्जिलिङमा रमाउँदै मन्दिर बुद्धको,
दार्जिलिङको
भानुभक्त चोक दार्जिलिङको मन्दिर, शिव मन्दिर रहेछ यहाँ पनि। वरिपरि बाटोको दृश्यहरू, भिरालो जमिनमा एकदम बाक्लो बस्तीको बजार। हामी अब सिक्किमबाट कालिम्पोङ हुँदै दार्जिलिङ जाने यात्रामा अगाडि बढेका छौँ। अगाडि बढ्ने क्रममा वरिपरिको दृश्य हेर्दै मनलाई रमाउँदै सिक्किमको बजारहरू।
सिक्किमको बजारहरू हो यो।
सिक्किमबाट हामी 31 किलोमिटर यता आइसकेछौँ। अब हामी एकछिन यहाँ विश्राम गरेको, त्यहाँबाट हामी अगाडि लाग्यौँ। टिस्टा नदीको किनारामा आइपुग्यौँ हामी। यहाँ फेरि इन्ट्री गर्नुपर्ने रहेछ, त्यसकारण एकछिन वेट गरेका छौँ। यहाँबाट इन्ट्री गरेपछि हामी कालिम्पोङ हुँदै अगाडि बढ्नेछौँ। यो कालिम्पोङको गेट हो, स्वागत।
कालिम्पोङ बजार।
कालिम्पोङकै बजारहरू, कालिम्पोङमा सजाएर राखेको शालिगहरू, welcome to Kalimpong भनेर लेखेको छ। कालिम्पोङकै दृश्यहरू, कालिम्पोङको माथिल्लो भागबाट देखिएका दृश्य, मन्दिर। अब यो बाटो निर्माण कसरी गर्ने रहेछ भनेर एउटा जानकारीमूलक होस् भनेर मैले यो भिडियो हालेको छु।
माथि माथि बाटो बनाएर लान्ला।
पहाडलाई नखोपिकन पहाडमा पिलरहरू गाडेर त्योभन्दा माथि बिम राखेर त्यसभन्दा माथि फेरि स्ल्याब ढलान र गरेर एकदम राम्रो रूपमा बाटो पक्की हुँदो रहेछ, कहिले पनि नबिग्रेला जस्तो दिगो रूपमा पहिरो जाँदा नछुनी बन्दै गरेको बाटो हो भने अब यहाँ फेरि बुद्धको मूर्ति,
देख्न सकिन्छ एकदम।
रमाइलो छ दृश्यहरू। माथिल्लो भागबाट हेर्दाखेरि देखिएको दृश्यहरू कालिम्पोङको माथिल्लो बस्तीको दृश्यहरू हुन् यिनीहरू। मनै लोभ्याउँदो छ। पुनः फेरि बाटो बनाएको, घर बनाएको हो कि जस्तो देखिने पुरा निर्माण कार्य भइरहेछ। यो बाटो बनिसकेपछिको रौनक र शान बेग्लै हुन्छ। यो बनिसकेको बाटोको दृश्यहरू हो। यसरी बाटो बनाउँदा भिरमा पहिरो नजाने, पहिरो गइहाल्यो भने बाटो अवरोध नहुने, एकदम सटिक र राम्रो तरिका लाग्यो यो।
Railway station.
अब रेलवे स्टेसन आइपुग्यौँ हामी। यहीँबाट गएर यहीँ नै आइपुग्यौँ। अर्को बाटो बन्द भएको कारणले हामी वैकल्पिक नयाँ बाटो गएको थियौँ। देख्न सक्नुहुन्छ रेल आउँदैछ। अब यो रेल र हाम्रो नेपालको गाडीहरूलाई तुलना गर्ने हो भने कतिवटा बस बराबरको यो रेल होला, अन्दाज गर्नुहोस्। अब विकासको कुरो हाम्रो पनि र यहाँको पनि देखिन्छ। रेल गन्नलाई पनि अलिक गाह्रै छ कति कति जस्तो। यो टिस्टा नदी दार्जिलिङ जाँदाखेरिको बाटोमा परेको। यो टिस्टा नदी माथि पनि थियो र यहाँ पनि छ। त्यही नदीको किनार किनार फेरि दार्जिलिङतर्फ अगाडि बढेको छ। बाटोमा देखिएको दृश्य पसलहरू, रमाइलो दृश्यहरू, शालिग।
दार्जिलिङको बेलुकाको दृश्य।
दार्जिलिङ पुग्दा साँझ पर्यो। साँझ परेपछि देखिएको दृश्य दार्जिलिङमा, दार्जिलिङको बजारहरू थोरै।
दार्जिलिङको बजार।
बेलुकाको दृश्य रमाइलो छ। खरसाङ आइपुग्यो।
खरसाङ।
अब खरसाङ पछि हामी अलिकति माथि गएर बस्ने बास बस्ने विचार छ। यहाँ आइपुग्दा बेलुकाको 9, 9:30 बजेको छ होला। हामी सिक्किमबाट 10 बजेतिर हिँडेका थियौँ। यो भोलिपल्ट बिहानको दृश्य हो। पार्कमा जानलाई यहाँ पनि टिकट काटेर जानुपर्ने रहेछ। लुगाहरू लगाएर आफ्नो मन परेको भेषामा फोटोहरू सेसन गर्ने, फोटो खिच्ने, रमाउने। त्यही रूपमा हामी पनि सामूहिक रूपमा फोटो खिचेको सहभागी साथीहरू। दार्जिलिङमा लुगा लगाएर त्यहाँ एकछिन रमाइलो अनुभूति गरियो।
दार्जिलिङको दृश्यहरू हो यो।
दुर्पिनले हिमालहरू हेर्ने, आफ्नो रमाइलो गरिरहेको दार्जिलिङकै दृश्यहरू।
सामूहिक रूपमा सहभागी साथीहरूसित फोटो खिचेर रमाउँदैछौँ हामीहरू।
नि र दार्जिलिङबाट देखिएको दृश्यहरू।
दार्जिलिङको वरिपरिको दृश्यहरू। अब हामी त्योभन्दा अगाडि बढ्ने फेरि अगाडि बढेका छौँ। बाटोमा रेलको लिकहरू छ। रेल 9 बजे बिहानको टिप आउँदो रहेछ। रेलबाट र मोटर बाटो सँगसँगै लगेको दृश्य देखियो। सानो खालको रेल चल्दो रहेछ यहाँ। बजारको दृश्यहरू रमाइलो छ। बिहानको समय भएको भएर खासै सटरहरू चाहिँ खोलिएको छैन। नौलो ठाउँ वरिपरिको दृश्यहरू हेर्दै हामी अगाडि बढ्यौँ। दृश्यहरू तस्बिरहरू आफै बोल्छन् भने जस्तो यो रेलको डब्बा, रेलको स्टेसन भनौँ। पुनः फेरि बजार, शालिग, भानु चोक, यहाँ भानुभक्तको शालिग रहेछ। माथिबाट मन्दिर, महादेवको मन्दिर। त्यही मन्दिरमा पूजाआजा गरेर एकछिन त्यहाँ रमाएर जय भोलेनाथ। मन्दिरको वरिपरिका दृश्यहरू। हामी भानु चोकमा पुनः फर्क्यौँ।
दार्जिलिङको।
अब यो भानु चोकबाट हामी पुनः फेरि अर्को ठाउँमा जाँदैछौँ। दार्जिलिङका इतिहासका पात्रहरू शालिग राखेको रहेछ यहाँ। उक्त शालिगहरूको दृश्यहरू पनि मैले समावेश गरेँ। महात्मा गान्धी, पुनः फेरि बुद्धको मन्दिर।
बुद्धको मन्दिर दार्जिलिङको दृश्य।
मन्दिर पनि पर्यटन र धर्म दुवैलाई लोभ्याउने शैलीमा निर्माण भएको रहेछ। अब फेरि यो अर्को मन्दिरमा आयौँ हामी। मन्दिरको जीर्णोद्धार गरिँदै रहेछ। अन्तिममा रेलवे आएको हेर्दै हाम्रो यात्रा यहीँ समाप्त हुन्छ।